नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँहरूले सडाउनुहुन्छ यहाँनिर? सडिँदैन। मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो। तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि जति तपाईँहरूले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठरीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ। जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन। जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन लुकाउन सकिँदैन, ढाँट्न सकिँदैन, थोरैलाई धेरै दिन ढाँट्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएका अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्, देख्ने ठाउँमा लगेर फ्याँकिदिनुहोस्। धेरै मिडियाले मेरो इन्टरभ्यू लिएर मैले आजसम्म काहीँ पनि देखाएको छुइनँ। त्यस्तो खालको मिडिया तपाईँहरूले भोलि रेकर्ड तपाईँहरूको हामीसँग छ। तपाईँहरूले राज्य र शासकको चाकरी नगर्नुहोस्, तपाईँको त्यो धर्म होइन। हामी जन्मेको धर्म र कर्म गर्नलाई, शोषण सामन्ती गर्नलाई होइन, मान्छेलाई उच्च निच विभेद गर्नलाई जन्मेको होइन। सबै समानताको भावनाले बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सोच बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँ मान्छे मान्छे भएर बाँचेको कुरालाई यहाँ तपाईँहरूले यसरी चाहिँ विभेद गराएर, लडाएर, जुदाएर मिलेर बसेको छ भन्नुहुन्छ। देशमा अन्तर्राष्ट्रिय मानव अधिकार आउँदाखेरि यहाँ मिलेर बसेको छ। 2073 साल भोजपुरमा माघ 28 गते सिडिओको आयोजना भएको मानव अधिकारको गोष्ठीमा मैले प्रश्न गर्दा सिडिओ र मानव अधिकार केन्द्रको प्रतिनिधिले उत्तर दिन सक्नु भएन। किन त? किन मौन बस्नुहुन्छ उहाँहरू? नेपालको मानव अधिकार के भएको छ यहाँ? यहाँ मिलेर सहेर बसेको, तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर, कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बस्यो भन्दैमा मिलेर बसेको भनेर अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ तपाईँहरूले बुझ्नु भएको छ? आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु। तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषाको सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काटियो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको छैन। आज अर्काको भाषा एउटा सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिया छौँ। यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गर्ने समयको पाबन्दीसँग यस्ता धेरै तितो कुराहरू छ, तर तपाईँहरूको जति मिडिया छ तपाईँहरूले कहाँसम्म पुऱ्याउँछ म पनि बसेर हेर्छु। ल यति भन्दै यो हाम्रो रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेर भन्नुपर्छ, किनभने धर्मनिरपेक्ष देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गरिँदैछ भन्दा एउटा धर्मगुरु, एउटा के भन्छ मासिन्य मतवालीको सन्तान एउटा रामबहादुर बमजन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेर्न शासकहरूलाई राम्रो लाग्दैन। ठुलो जात उच्च जात भन्नेहरूलाई त पच्दैन। त्यसैले यहाँ चाहिँ मासिने मतवाली भएर मासिसकेका ढाकर डोको बोक्नेहरू आज गुरु भएको उहाँहरूलाई पच्दैन। त्यही भएर कानुनी प्रक्रिया पुऱ्याएको हो। तर थाम्दैन यस्तो कुराले। अब सबैको चेतना आइसक्यो। यहाँको मासिने मतवालीमा पनि बहस र तर्क गर्ने क्षमता राखेर आज यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई, अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा। धन्यवाद। जय मङ्गल, जय मूल।
धन्यवाद। त्यस्तै हाम्रो बुद्ध लामाजी अहिले बौद्ध आचार्यजी अहिले यहाँ के बोल्नुको लागि चाहिँ हाम्रो चाहिँ निमन्त्रणा गरिरहेको छु। बुद्ध लामाजी, बुद्ध लामाजी।
नमस्कार। मैत्री मंगलम, लस्सो फ्याफुल्ला, जोजोलुप्पा, सलाम अलैकुम।
अब मैले धेरैचोटि बोलिसकेको छ, तपाईहरुले ख्याल नगरेको। म चाहिँ तपाईको नेसनल टु इन्टरनेसनल राजनीतिको विषयमा पढ्छु अनि सर्वधर्म विषयमा पढ्छु, त्यही रिसर्च गर्छु म, हैन। त्यो रिसर्च मैले एकचोटि गरिसकेको छ, डबल त गर्न सकेको छैन, डबल गर्नु त पाउला नपाउला, अब उमेर कम्ती छ मेरो, हैन, समय कम्ती छ, उमेर गइसकेछ। अब तपाईहरुले अब प्रश्न गर्नु स्वाभाविक कुरा हो, पत्रकारको प्रश्न गर्ने काम हो, जनता माझमा लानुपर्छ, यो कुरो एकदम राम्रो हो। र एउटा कुरो चाहिँ म तपाईँहरूलाई नरिसाउनु भनेर भन्छु, कुनै पनि प्रश्न गर्दा, राजनीतिक प्रश्न गर्दाखेरिमा पत्रकारले राजनीतिको इतिहास लामो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। आध्यात्मिक गुरुलाई प्रश्न गर्दा तपाईँले आध्यात्मिक विषयमा धेरै पढ्नुपर्छ, अनि मात्र तपाईँको प्रश्न उत्तर दिन सक्छ। याद गर्नुहोस्, मैले तपाईँहरूलाई यो भन्नु किन खोजेको भने कतै प्रश्न गर्छ पत्रकारले, तर त्यो प्रश्नको उत्तरै हुँदैन। त्यसले गर्दा धेरै देखिरहेको छ मैले हाम्रो नेपालमा चाहिँ तपाईँको पत्रकारको पनि फरक हुन्छ। कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने, पैसा पोको गर्ने लामा, कोही चाहिँ तपाईँको विश्वलाई काम लाग्ने कुराहरू पढ्दै विश्वलाई त्यो दिन्छ। सुन्नुभयो?